हेलो गाइस, गुड आफ्टरनुन, सेवा नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आज चाहिँ म कहाँबाट भिडियो बनाउँछु त तपाईँहरूलाई एकदमै हुन्छ नि मनमा लागिरहेको होला, ओ अस्ति भर्खरै धरान थियो, अस्ति भर्खरै काठमाडौँ थियो, अहिले कहाँबाट भिडियो बनाउँदैछ त भनेर भन्नुहुन्छ होला। म चाहिँ गाउँ आइसकेँ हिजो। गाउँ आएर अनि आज म भिडियो स्टार्ट गर्दैछु गाउँदेखि, गाउँको पनि तल घरदेखि, मूल घरदेखि नै होइन, मूल घरको पनि गाउँ तल बारी खेतदेखि। अन्त हो म चाहिँ आज यहाँनिर टक्कसँगले हाम्रो यहीँ हो घर त यहीँनिर हो, तर तल्लो घर दुई घर तल्लो घर चाहिँ टक्कसँगले आएर घाँस काट्न लागेको छु होइन। टक्क मैले एनर्जी ड्रिङ्क्स पनि खाइसकेँ। अब म टक्क रेडी भइसकेँ होइन, मेरो बाबाको गम्बुट होइन। अनि अथवा अब चाहिँ म यस्तो शीतल भइरहेछ क्या अहिले चाहिँ। सो म घाँस काट्दैछु, हेर्दै गर्नु जोत्नु पर्ने रे क्या यहाँनिर, यहाँ ट्र्याक्टर पनि बसिरहेछ होइन। अनि त्यही भएर चाहिँ म यहाँ घाँस काट्दैछु, हेर्दै गर्नुहोला। अन्त हो सबैजनाले घाँस काट्छौ र तिमी गाउँमा काम गर्छौ र तिमी भन्छ। ल म गाउँले हो हजुर, म गाउँले, म घामबाट चाहिँ एकदमै बचाउ हुन्छु होइन, किनभने घाम एकदमै मेरो लागि चाहिँ शत्रु हो क्या। मलाई बरु जाडो मनपर्छ होइन, घाम चाहिँ मेरो लागि एकदमै शत्रु हो। त्यही भएर म घामबाट चाहिँ बच्छु क्या, त्यही भएर सबै घामको लागि चाहिँ यहाँ प्रोटेक्ट गरिरहेको छु होइन। यो ह्याट भयो, ग्लासेस भयो, अनि गम्बुट पुरै फुलवाला, अनि त्यस पछाडि पन्जा होइन, यो सबै बाबाको हो, मेरो चाहिँ यो मात्र हो क्या, यो ज्याकेट मात्र बाबाको गम्बुट। सो गाइस अब हेर्नु काटेर चाहिँ नै घाँस होइन, अब एकछिन रेस्ट गरिदिउँ न त भनेर टक्कसँगले पन्जा सन्जा खोलेपछि त हात त क्या सेतो देख्यो क्या। एकछिन त्यो हुन्छ नि पसिनाले त्यो होइन बाफिएको हुन्छ नि, त्यो पछाडि कस्तो सेतो देखेको क्या। अनि को कोले घाँस काट्नुहुन्छ अनि पन्जा लाएर अनि त्यो खोल्दाखेरि कस्तो फिल हुन्छ तपाईँहरूलाई भन्नु ल। अनि सो यस्तो तिर्खा लाग्यो क्या। अनि अघिदेखि मैले खाइरहेको थिएँ रेडबुल, खोलेर राखेको थिएँ कि यति धेरै कमिला पसेको, कम्मै खाएको त कमिलै कमिला जिब्रोमा बसिरहेको क्या। त्यो पनि केही छैन, भनाइ छ नि एउटा, कमिला खायो भने चाहिँ त्यो होला होइन, घिउ कमिला खायो भने चाहिँ आँखा तगडा देख्छ अरे, अनि बिर्सेको बाटो देख्छ अरे भन्ने चलन छ होइन। तपाईँ त्यस्तो भन्छ कि भन्दैन गाउँतिर, त्यस्तो उखान छ कि छैन तपाईँहरूतिर भन्नु ल। अनि हो यस्तो गर्मी छ होइन, यति धेरै कमिला रहेछ क्या। हो आधा सबै जम्मै रेडबुल त बेकार खोलेर राखेको, कमिलै कमिला। कस्तो त मिठो लाग्यो। सो त्यही हो, अब यति धेरै छ काटिसक्नु, अझै त्यहाँसम्म छैन त्यो रुखसम्म। यता चाहिँ आधी मैले काट्छु, त्यताबाट आएको थिएँ, त्यो शीतल शीतलमा काट्दै आएको हो क्या म। सो त्यही हो, हेर्दै गर्नु होला। हे गाइस, अब चाहिँ ममाले घर बोलाउनु हुँदैछ, किन रहेछ खाजा खानु होला आइज भन्छ, म जाँदैछु घर। अलिकति छ बाँकी काट्नु, लास्टै हेर्दा चाहिँ कति देखिन्छ तर कति गाह्रो भएको क्या काट्नु। म यता कोठेबारीबाट जाँदैछु, हाम्रो यो के भन्नुभएको? के खानु मन छैन।
बासी खाने कि अर्थ?
के को खान्छ बासी भात?
अनि के खाने त अर्थ?
के के खाउँला न, के के चाउचाउहरू खान्छ,
पकाउन कि काँचै?
के को नखाने पकाएर।
लाखामरी खा नि त।
लाखामरी अस्ति फुपूहरूले पठाइदिनु भएको, खानु हुँदैन हौ, नपठाइदिनु भनेको।
खाएँ।
बाँड्नुको बाँड्नुको लागि मात्र हो। के फुपा मिठो रहेछ आँप? गर्मी लाइन गयो कि छ? छ रहेछ। म चार्ज गर्छु। के को लाउँछ हौ त्यो अहिले एकैचोटि लाउनु। गाइस म चाहिँ अहिले खाजा खानु लागेको। यो चाहिँ के हो तपाईँहरूले गेस गर्नु होला। स्प्राइट है। यो चाहिँ लखैमरी स्याउ चाउचाउ यति नै खान्छु म। लड्नुहुन्छ फुपा? त खाइसकिनँ, अब के गर्ने होला। पेटै ठुलो भयो पनि तिनवटा खाएँ, खानै सकेन। अब राखी जानु पऱ्यो, खाइ नै सकेन। मलाई खासै स्याउ मन पर्दैन नि त। अब मेरो गियर्सहरू लगाउँछु होइन। च्याटिङ गर्दा हुन्छ मनलाई, हुन्छ खै केलाई मनलाई हलुका भए पनि यो चाहिँ लाउनै पर्ने क्या टक्कसँगले होइन। यो बाउको टोपी, अनि टक्कसँगले अब अलिक कता यताको चाहिँ हो, टक्क यति भएपछि त सेफ्टी भयो नि त होइन। Let's go. अब पन्जा लाने हो। सो अब म चाहिँ जान्छु है, फेरि अलिकति छ नि त काटिसक्नलाई। रेडी भइसकेँ। तपाईँहरूकोतिर चाहिँ यस्तो लाउनुहुन्छ कि हुँदैन गम्बुट? काम गर्दा चाहिँ ओभर सजिलो हुन्छ क्या, खुट्टामा केहीले घोच्दैन पनि, अनि केहीलाई टेक्यो भने डर हुँदैन क्या। अनि त्यही भएर म चाहिँ प्रायः यो लाउँछु काम गर्दाखेरि। मेरो टुकुने ब्याग पनि बोकेर जान्छु होइन। कान थपेर सुनिदेऊ दाजु, रीतिथिति बिग्रेर गइसक्यो। वासरुम जानु पर्यो छ बाँकी। यो चाहिँ म कसम यस्तो छिटो काट्छु कि होइन, आकुरी मलाई रिस उठ्यो नि त। फेरि पनि खाजा खाइसकेपछि म आइसकेको छु। सबै घाँस सुकेर ऊ परदेखि काटेको। अब सो हेर्दै गर्नुहोला। म अल्ल सकेँ। ओ परदेखि गएन, यहाँ परसम्म काटिसकेँ। आधी गराभन्दा धेर थियो क्या हो। सो ठाउँलाई पनि खोलिदिन्छु। कतिखेर गर्नु सक्नुहुन्छ, ठ्याक्कै 5 बजिसकेछ। अब नुहाउनुपर्छ। यहाँ फुपाले चाहिँ गोड्नु भएछ, सबै बर्खाले झारेछ। एकछिन हिँड्नु न फुपा, फुपा एकछिन हिँड्नु। पा आँखा अप्ठ्यारो भएको छैन? उँभो हेर्दा कस्तो अप्ठ्यारो देखिरहेको छु त,
बादल परिरहेछ हौ फुपाको आँखा।
अर्कै खालको देखिरहेको छु ग।
त्यही त भन्नु,
आज भोलि अस्तिभन्दा कतिको सजिलो भएको छ त फुपा?
के को सजिलो हुन्छ त्यति
होइन, अलिक अस्ति उति भन्दा सजिलो भएको छैन? उस्तै दिनै पछि हिँड्नु हुँदैछ?
हिँड्छ नै हिँड्नु त यति त,
यति नै हो बुढाबुढी, अनि योभन्दा धेर त सक्नु त हुँदैन तपाईँ। अनि
तर खोइ
कहाँ अब उमेरको जस्तो हुन्छ त, यति पनि हिँड्नु पो भएको।
हिँड्नु लु, पहिले त उचाल्नु है, हो त्यो।
खुट्टा अनि मुढामा बस्छ भने।
एकछिन एक राउन्ड जानु अनि मात्र बस्नु। अब हो त्यसरी बराबरी हो, सिधा हुनु, जिउ सिधा हो त्यसरी। अब फुपालाई चाहिँ प्यारालाइज भएको हो नि त, अनि हात पनि चल्दैन थियो, खुट्टा पनि, अनि मुख पनि। अहिले चाहिँ यतिको इम्प्रुभ भएको छ। बस्नु हुने गल्नुभयो, ऱ्याक घरे गर है फुपा, माथि त्यो नबचाइकन भुसुनाले। बर्खा लागेर के सबै घरहरू पनि यस्तो, आफ्नो हालत यस्तो, सबै लेउै लेउ, लेउ त होइन झार। छोडो, पर परबाट जानु फुपा, नजिक भयो। या यही मौलाको वरिपरि मात्रै घुम्नु हुँदैछ। लु बस्नु एकताल। सो गाइस, अब हामी चाहिँ मकै पोली खानु आँटेको, साने पनि ठिक्क आइपुगेछ, तर छिप्पी गएको रहेछ मकै, बेलुका भइसक्यो नि त। अनि ठिक्क साने पनि आएछ।
तलको अलिअलि खानु पायो त सानो
हजुर,
अनि
डाँडाको
कहाँको?
खेत घर मुनिको भएन अलिअलि
घर छेउछाउ छ।
छ होइन खेतमा कि
अझै छ,
बारीको घरमा खेतमा त छैन।
ए कि खेतमा थियो भनेर नि म चाहिँ
अलिक त्यत्रो साह्रो पर नलैजान, मिठो हुँदैन।
के भन्दै थियो बाबुले।
हुर्कोले भेट्दो रहेछ नि त हौ यहाँ त।
केले?
हुर्को आफू
अब हामी चाहिँ मकै पोली खाने, आज यो वर्षको मकै फर्स्ट हो पोली खाने। ठिक्क साने पनि मेरो साथी आइपुगेछ।
साने फ्याक फ्याक भएर घोप्टायो कि बोरै राखो मामाले,
हो नि,
होइन
घोप्टायो कि बोरै राखो
बोक्छ सबै।
सबै। अनि बास्ना लाग्थ्यो त मलाई,
ल यो पनि छ अलिकति खा। ऊ सानेलाई त खानेकुरा त भुटुटु आउनु थाल्यो।
अनि सबैले खाने नि यो।
के हो त्यो पुस्तकारी खोल्नु? यो चाहिँ सानेको भाग, यसको नाम के अरे कान्छा?
पुस्ताकारी हो।
फेरि ल ल, आज कतिमा भेट भयो नि हाम्रो? कतिमा पो त हामी के गर्दा पो भेटेको थियौँ? हँ,
खै के गर्दा अब एकचोटि
के गर्दादेखि त नआएको हौ? के काम पो आएको थिइस् नि त्यस पछाडि नआएको? कि निङ्ग्रो टिपेर भेट भएको थिएन हाम्रो?
निम्को टिपेदेखि भेट भएको छैन नि त।
के अरे?
कालै
देखा त एकताल, यता देखा त।
ए हो,
ध्वासै।
डरै रह्यो भाइ त आगोले उयो गर्यो। यता चाहिँ मकै धरिसक्यो हाँसिरहनु।
तर कान्छ एकताल त्यो अन्त मासी क्या, सुँगुरको मासु पकाएको दिन क्या, रातभरि हाँस्दा हाँस्दा। त्यसो भन्दा त केही भन्नुहुन्न होला नि त। इ मेरो मकै पाक्नु आँट्यो है। म त मेरो मकै डढेर त भाँडा धोएर आएको, मकै डढेर यस्तो भएछ। हेलो साथीहरू, खानासाना खाइसकेँ होइन। मकै पोलेकोदेखि मैले भिडियो बनाएको थिइनँ। मकै खायौँ पोलेर सानेर मैले, अनि एकछिन गफ गरेँ मैले, खानासाना खाएको भिडियो बनाइनँ होइन। एकैचोटि यहाँ माथि आज म तल मूल घरमै बसेको नि त, यहाँ फुपा मुमा हुनुहुन्थ्यो। अनि अब मेरो भोलि क्लास छैन नि त, अनि क्लास नहुँदा त होइन बिहान उठ्नु माथि बिहान क्लास जानु पर्दैन नि त, त्यही भएर म चाहिँ यहीँ बसेको। यहाँ बस्नु त मन लाग्छ, बिहानै माथि क्लास जानुपर्छ क्या, अनि 5:30 बजे नै, अनि त्यही भएर यहाँबाट उठेर जाँदा ओर्दा ढिलो हुन्छ भनेर म माथि नै सुत्छु क्या। अनि आज चाहिँ यहाँ सुतेको कतिमा होइन, अनि यहीँबाट भिडियो पनि बनाएको।
राति भइसक्यो नि त। अनि सो त्यही हो आजको मेरो कामहरू। कस्तो लाग्यो तपाईँलाई? अब त गाउँले हो, अनि तपाईँहरूलाई पनि घाँस काट्नु आउँछ भने प्लिज कमेन्ट गर्नु होला, को कोलाई आउँछ। अनि यहाँ चाहिँ हामी प्रायः अहिले सुत्दैन नि त कोही, त्यही भएर यस्तो भइरहेको छ ब्याकग्राउन्डमा चाहिँ। सो त्यही हो, तपाईँहरूलाई कस्तो लाग्यो भिडियो प्लिज प्रतिक्रिया दिनु होला, यस्तो उस्तो भएन यस्तो बनाउनु भनेर मलाई सिकाइदिनु होला होइन। अनि सबैजनालाई सम्झेको छु होइन। अहिले म भोजपुर आइसकेको छु नि त। अनि बाहिर गेममा हुँदाखेरि चाहिँ कति साथीहरूसँग बोल्ने टाइम पनि हुँदैन क्या, गेममा व्यस्त, के प्रब्लम भएर हुन्छ, अब के खेलाडी लगेर गएपछि होइन खेलाडीको तनाव हुन्छ, के हुन्छ। सो त्यही हो। अनि फुल भिडियो वाच गरिदिनु नै भयो होला, गरिदिनु र सपोर्ट गरिदिनु, सब्सक्राइब गरिदिनु, लाइक सेयर कमेन्ट गरिदिनु भन्दै आजलाई बाई बाई, शुभरात्रि, अर्को भिडियोमा भेटौँ ल।